अहिले बिहानको टक्लकै 5:40 भएको छ। अनि यस्तो भइरहेछ पूर्वमा, हेर्नुहोस् त। अब चाहिँ छाँगा सुकिए, हेर्नुहोस् है, माथि हेर्नुहोस् त, अलिअलि मात्रै छ पानी। आज चाहिँ एकछिन बाहिर निस्केको, हिजो दिउँसोभरि बसाइ भयो त, त्यसरी बस्नु पनि राम्रो होइन भनेर सबैजनाले भन्छ। र प्रायः प्रायः मलाई जतिजना मेरो सरोकार राख्ने साथीभाइहरू हुनुहुन्छ नि, उहाँहरूले दिउँसोभरि बेसी नबस्नुहोस् चाहिँ, आफ्नो हिँडडुल पनि गर्नुपर्छ भन्नुहुन्छ। र हिजो म हिँडिएन त, यसो राति सम्झेँ होइन, एकछिन त हिँड्छु हो म भन्ने लागेर चाहिँ यसो निस्केको एकछिन, कमसेकम आधी घन्टा 40 मिनट जस्तो हिँड्नु पऱ्यो भन्दैछु। चराहरू अझै नउठेको क्या हो, किरा मात्रै कराउँछ, चराहरू कराएको छैन त है। सुन्नुहुँदैछ चरा कराएको है, सुनिँदैन त, किराहरू मात्रै कराउँदैछ, चराहरू उठ्ने बेला भएको छैन क्या हो। यी हेर्नुहोस् है, यो सेकेन्ड ल्याप म हिँडेर आइसकेँ। अहिले 6 बजेर 1-2 मिनट भइसकेको छ, तर घाम झुल्किने भनेपछि कुरै गरेको छैन है। अहिले भने चराहरू कराउन थालेको छन्। यी हेर्नुहोस् त, अब भने चाहिँ घाम झुल्किँदा है। अहिले बिहानको 6 बजेर 10 मिनट गइसकेको छ। र यता वेस्टपट्टि यस्तो अवस्था छ अहिले। कटारे कुरो अहिले सानो बौला र बारीमा छैन, यो चाहिँ एकैछिनमा दुम्सी जस्तो बनाउँछ। अब त छङ्गै भएको घाम आयो त। लु हेर्नुहोस् त कस्तो रमाइलो भइरहेछ दिन, खुल्ला पनि छ। भाग्छु, हेलो भाग्छु, आज त भाग्छु मात्रै छ। रिक्की कता गएको रिक्की? यहाँ देख्नुहुँदैछ, यहाँ पानी बग्छ नि त यसरी। आज बिहान चाहिँ नि म यहाँसम्म आएर उता जान नसकेको, त्यो नाङ्ने आँट नभएको क्या मलाई, छक्क लाग्यो क्या। एकै दिन नहिँडेको नाङ्ने आँट घटिहाल्दो रहेछ क्या त्यसरी। र मान्छेले एज हुँदै गएपछि चाहिँ कति हिँडिरहनुपर्छ, डुलिरहनुपर्छ, काँलाहरू उग्लिने ओर्लिने गरिरहनुपर्छ भनेर भन्छ नि, त्यो हो रहेछ। तपाईँको बिस्तारै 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 पहिला उग्लेको काँलाहरू उग्लिन कठिन हुँदै जाने, पहिला हिँडेका बाटोहरू हिँड्न नसकिने हुँदै जाने होइन, पहिले खाइसक्ने कुराहरू खाइ नसकिने हुनु, आँट नआउनु होइन, त्यस्तो हुँदो रहेछ है। लु याद गर्नुहोस् है, योलाई चाहिँ भन्दो रहेछ एजिङ। र तपाईँहरू जो जो पनि अब अहिले यङ हुनुहुन्छ भाइ बहिनीहरू, तपाईँहरूलाई चाहिँ यो कुरा अब नौलो कुरा हो होइन, तपाईँहरूले अनुभव नगरेको।
र त्यो मान्छे बुढो भएर हिँड्नै नसक्ने हुनु अथवा आँगन नै परदेश हुन्छ अरे नि त, त्यो हुनुको लागि चाहिँ एकदम ग्रेजुअल प्रोसेस हुँदो रहेछ, एकदम ग्रेजुअल क्या, त्यस्तो हुँदो रहेछ। र त्यो प्रोसेस चाहिँ आज बिहान मैले यहाँ चाल पाएँ क्या। त्यसै कारणले गर्दा यहाँबाट बाटो फर्केर म गएँ र फेरि गएर अरू के अरे पर पुगेर फेरि फर्केर आएको र अहिले फेरि यहाँ आएर फेरि फर्केर जाँदैछु। र अहिले 6 बजेर 20-25 मिनट हुन आँटेको छ। र अब चाहिँ भन्ने मेरो लास्ट हो, अब गएर फेरि लेख्न बसिन्छ। हेलो भाग्छु डर चेरुवा। हेलो गुड मर्निङ साथीहरू सबैजना, इष्टमित्र सबैलाई सेवारो नमस्कार प्रणाम भन्न चाहन्छु। तपाईँहरूको राम्रैसँगले आजको दिन सुरु भयो होला है, आनन्दले सुरु भयो होला। मेरो त तपाईँहरूले देखिहाल्नुभयो कसरी सुरु भयो भन्ने। र हिजो चाहिँ म हिँडिनँ, एकैचोटि गएर काम गर्न बसेँ त। र मलाई थुप्रैले कतिजनाले भनेको कुरा सम्झेँ नि, मैले अघि पनि भनेँ तपाईँहरूलाई होइन, भनेको कुरा सम्झेँ, सर बसेर मात्रै काम गरिरहँदा पनि उयो हुन्छ है, अलिकति हिँडडुल गर्नुपर्छ हेनतेन भनेर भन्नुहुन्थ्यो। कहीँ टाढो जानु छैन, त्यहीँ सडकमा निस्केर वरपर हिँड्नुहोस्, जिउ झरकमरक गर्नुहोस्, तपाईँहरूले काम गर्दै गर्दाखेरि पनि उयो गर्नुहोस्। तपाईँले लेख्दाखेरि तपाईँको हात ओह्रालो झरेको हुन्छ, उकालो हात लानुहोस् है, यसो गरेर लानुहोस् हात उकालो, त्यो गर्नुहोस् भनेर भन्नुहुन्छ त। अब त्यो माया गरेको उहाँहरूले, र त्यो कुरा पक्कै पनि होला, किनभने मेरो यो स्मार्ट वाचले घरिघरि हात ठाडो पार उभि it's time to walk के भन्दै भनिरहेको हुन्छ त। र त्यस्तो हो। र हिँड्नुपर्ने रहेछ भनेर चाहिँ अघि हिजो बेलुका सोचेर चाहिँ आज बिहान फेरि हिँडेको नि यसरी। र जे होस् तपाईँहरूको आजको दिन सुखमय बनोस् है, आनन्दले बितोस्, रमाइलो बितोस्, सफल होस् जति पनि तपाईँहरूले सुरु गरेका कामहरू होइन, त्यसो होस्। र इष्टमित्र साथीभाइ परिवार सबैमा शान्ति होस् है, मेलमिलाप होस् र सबैले तपाईँलाई माया गरून् र तपाईँ आफैले पनि तपाईँलाई माया गर्नुहोला होइन। आज बिहिबार हो, रिकी त भर्खर निक्लेछ उपर उपर। र आज नामथाङ जाने हो कि होइन, कि के गर्ने हो, त्यो हो भने हामीलाई त चाहिएको त दुध मात्रै हो, त्यसले गर्दाखेरि। र अब चाहिँ गएर लेख्न बसिन्छ। र यो चाहिँ अहिले चाहिँ म जुन कठिन पार्टमा पुगेको छु नि त, अहिलेको जुन मेरो भाग छ त्यो चाहिँ एकदम कठिन भाग भएकोले गर्दा एकदम व्यस्त फिल हुन्छ क्या एकदमै। र बेलुका पनि एकदम क्या दिमाग पुरा थाकेको जस्तो भइरहेको हुन्छ। यो काम चाहिँ त्यस्तो रहेछ, रिभिजनको काम चाहिँ। र त्यसले गर्दा थुप्रै कुरालाई अथेन्टिकेट गर्नुपर्छ, अरू किताबहरू खोल्नु पर्यो, थुप्रै वेबसाइटहरू जानु पर्यो, किन पहिला लेख्दाखेरि जुन प्रकारले लेखिएको छ है, भर्र लेखिएको छ नि त, त्यसलाई अथेन्टिकेट गर्नै छ होइन, एकपल्ट फेरि दोहोऱ्याएर कन्फर्म गर्नु पर्यो होइन। भोलि पर्सि किताबमा छापिसकेपछि त त्यो भोलि पर्सि गल्ती पनि हुनसक्छ, त्यतिखेर सुधार्न मिल्दैन होला होइन। जो छापिन्छ त्यो त मिल्दैन, पछाडि सेकेन्ड एडिसन निकाल्यो भने मात्रै मिल्ने हो। त्यही सोचिरहेको, त्यही सोचाइले नै थाकिँदो रहेछ क्या। ल हस्, आजको यो बिहानको क्लिपहरूलाई चाहिँ म यहीँ शेष गर्न चाहन्छु। अब गएर फेरि लेख्न बसिन्छ, 6:30 भएछ हो। एक मख पानी खाएर चाहिँ गएर लेख्न बसिन्छ। त्यस्तो है ल है साथीभाइ हो, काम गर्नु साह्रो छ।
सयपत्रीको बिउ राखेको हेर्नुहोस् नि यहाँनिर। हो, अहिले 11 बजिरहेको छ। दिनको अवस्था चाहिँ यस्तो छ बाहिर क्या, खिड्कीबाट। भित्र चाहिँ यस्तो पनि छ। यहाँ हेर्नुहोस् त, देख्नुहुँदैछ कि बत्ती मैले बालेको छुइनँ। यो अस्ति छोरीले दिएको थियो नि मन्डे मरौबाट आउँदाखेरि, यो चाहिँ पाकेर मजाले। मेरो बेस्ट आज चाहिँ खाएको नि। ल हेर्नुहोस् है, काम चलिरहेको छ।
ल 1 बज्यो दिउँसोको दिन भने यस्तो छ, 1 बज्यो अरे, 1:30 पो भयो त। खाजा खाइसकेर चाहिँ यसो थाल पुर्याउने न्युले उकालो निस्केको है, हत्तु हैरान त बनायो त। त्यसले गर्दाखेरि यस्तो छ दिन चाहिँ मजाको भइरहेछ। अदुवा खनुला भनेको थिएँ एकछिन, भोलि चाहिँ खन्छु, आज खन्दिनँ आज। त्यसो भन्दाखेरि हेर्नुहोस् त, लिपेर भुइँ चाहिँ पुरा आँगन पेटी सबै लिपेको छ, आदिवासी लिप्दैन त्यो टाइपले क्या लिपेर कोठा पनि लिपिदियो आज चाहिँ उसले, चिटिकै भएको छ कोठा, तर राखन धरन चाहिँ खतम छ नि। ल इष्टमित्र हो, आजको दिन पनि गयो, गयो भन्दा आज निकै पो गयो त है, निकै अँध्यारो भइसकेको छ अहिले भन्दाखेरि पनि है यत्रो समय गइसकेको छ। जसो आज म अलिकति खुसी भइरहेको छु, किनभने मैले त्यो चौथो च्याप्टर सकेँ है। चौथो च्याप्टर सकेर मैले त्यो जति सकेँ रिभिजन चारवटा च्याप्टरलाई एउटा उसमा लाउन खोजेको थिएँ, लाएँ त एउटै वर्ड फाइलमा लाउँदाखेरि 400 पेजभन्दा बेसी नाग्यो। र मेरो हिसाबअनुसार चाहिँ मैले चाहिँ यो 7वटा च्याप्टर लाउँदाखेरि 550 नाग्नु भएको छैन नि त होइन, भर्सक भएछ भने अगाडिको फरवर्ड सरवर्ड सबै गरिकन 550 भन्ने सोचिरहेको। अब चारवटा च्याप्टरले 400 पुगेपछि त 7वटा च्याप्टरले 700 पुग्छ त होइन। र त्यही माथि यो सेकेन्ड भल्युमको चाहिँ अलिकति बेसी पनि छ कन्टेन्टहरू, कन्टेन्ट होइन फ्रन्ट म्याटर्सहरू अलिकति बेसी पनि छ, अनि त्यसका साथसाथै रेफरेन्सेसहरू पनि अलिक बेसी छ। यति नै हो, टेबल चाहिँ अलिक कम्ती छ, त्यतिले मात्रै हो। र यसलाई अब घटाउने बेला भएको छ र त्यो चाहिँ मलाई अलिकति टेन्सन भएको छ। तर जे होस् म यसलाई घटाउने काम त गर्छु है, नघटाइ भएको छैन, योभन्दा बेसी भक्कु गरेर हुँदैन। दाम अब कम्ती बेसी लायो भनेदेखि किन्दैन मान्छेले, कम्ती लायो भने आफूलाई नोक्सान हुन्छ होइन, त्यसले गर्दाखेरि नोक्सानै हुने काम त गर्नु भएन नि भनेर सोचिरहेको छु। जे भए पनि आजको दिन तपाईँहरूको जसो तसो राम्रै बितेको छ होला होइन। मेरो चाहिँ अब यस्तो कामले गर्दाखेरि मजाको तपाईँहरूलाई रहर लाग्दो चाहिँ पक्का पनि हुँदैन है, मनोरञ्जन दिने खालको त हुँदैन मेरो ब्लगहरू, तर यति नै उत्साहवर्धक चाहिँ हुन्छ होला। यसरी काम गरेको खटेको देख्दाखेरि त्यसले पक्का पनि तपाईँहरू प्रोत्साहित हुनुहुन्छ होला भन्ने चाहिँ लागिरहेको छ है। जे भए पनि आजको दिन जसो तसो तपाईँको बितेको छ होला। भोलि चाहिँ बिहान एकदम आज राति जसरी मजाले आरामसँग मस्तसँग निन्द्रा लागोस्, अनि भोलि बिहान उठ्दाखेरि सधैँभन्दा पनि अलिकति बढी जाँगर, अलिकति बढी जोस, अझै बढी सकारात्मकता लिएर, पोजिटिभिटी लिएर उठ्नुहोला, बिउजनुहोला र आफ्नो काममा लाग्नुहोला। सबैको भलो चिताउनु होला र आफ्नो पनि भलो होस् भनेर सोच्नुहोला। प्रार्थना गर्दाखेरि सधैँ अरूको निम्ति सोच्नुहोला। र सिनियर सिटिजनहरू जति पनि हुनुहुन्छ, काम चाहिँ यसरी गर्नुपर्छ। हेर्नुहोस् है कसरी काम गरिँदैछ। अब यो शरीर जबसम्म चाहिँ काम चल्ने छ नि तबसम्म यसलाई घोट्ने हो, त्यो भनेर गरिरहेको छु। जे होस् है, आजको ब्लगलाई म यहीँ शेष गर्न चाहन्छु। बिमजा नमान्नुहोस्, अलिक पछि गएर म राम्रै खालको ब्लगहरू बनाउला। तर पनि आज कैयौँ कुराहरू होस्, हामीले हाम्रो उमेरकोले ब्लग बनाउँदाखेरि कुनै त्यस्तो खालको ब्लग बनाइने होइन। त्यही त हो हाम्रो भन्ने कुरा, हाम्रो अनुभव। हामीले यो उमेरमा आएर के सोच्छौँ, कस्तो हुन्छ, कसरी काम गर्छौँ, हाम्रो विचार कस्तो हुन्छ, मानसिक स्थिति कस्तो हुन्छ, शारीरिक स्थिति कस्तो हुन्छ, त्यही बताउनु त हो नि होइन। अनि यही बताउने मान्छेहरू चाहिँ हुँदैन नि त अहिले, र त्यसले गर्दा त्यही कुरा हो। र यति भन्दै आजको ब्लगलाई म यहीँ राखेँ र मेरो काम पनि अब बन्द गर्दै गर्नुपर्ने छ है। ल एकछिन चाहिँ काम गर्छु कि भन्ने भइरहेछ। ल हवस्, नमस्कार, बाई बाई, आफ्नो ख्याल राख्नु होला है।